नमस्कार, म त्रिफला युट्युब च्यानलबाट प्रेम प्रकाश फलाहारी। आज पूर्वाञ्चल अथवा कोशी प्रदेशको झापा जिल्लाको मेचीनगर, मेचीनगरको पनि 1 नम्बर वार्ड पूर्वोत्तर शिखर कृष्ण थुम्कीको शरणमा आइपुगेको छु र एकजना सन्तजीको निवासमा अकस्मात एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर म आइपुगेको छु। उहाँ हाम्रो स्वर्गाश्रम मनीषीको उपाधिद्वारा विभूषित हुनुभएका अत्यन्तै लेखनीमा पनि काव्य शक्ति अत्यन्तै महत्त्वपूर्ण र आयुर्वेदिक सम्बन्धी कविराज भनेर चिनिनुहुने कविराज हिरण्य प्रसाद भट्टराई, जसको शरणमा छु, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत।
ल, हवस्, धन्यवाद।
अनि अब यहाँ उहाँको श्रीमुखबाट उहाँको बाल्य जीवन, बाल्यकाल छोटोमा सर बताइदिनु भएदेखि कहाँ जन्मिनु भएको, कसको नाति, कसको छोरा, अनि उहाँ कति भाइ हुनुहुन्थ्यो दाजुभाइमा र के गर्नुहुन्थ्यो बाल्यकालमा, एकदम छोटोमा सरसँग बताइदिनु भए दर्शक सामु हजुरको परिचय खुल्थ्यो कि भन्ने लागेर म प्रश्न गर्दैछु।
हवस्, धन्यवाद। म पहिले 4 नम्बर भोजपुर, सानो दुम्मा गाविस, वडा नम्बर 1 पहिले, अहिले 5 भएको छ, शुक्ला भन्ने गाउँमा जन्मेको हुँ। र म जन्मेको ठाउँ शुक्ला नै हो। र मेरो बुवाको नाम रामकान्त उपाध्याय, माताको नाम सावित्रा, मेरो हजुरबुवाको नाउँ केसरी दत्त र मेरो हजुरआमाको नाउँ वसुन्धरा र मेरो पूर्वजको नाउँ चाहिँ लक्ष्मीनारायण। उहाँको श्रीमती दुईटा, गङ्गा चाहिँ बाहुनको छोरी र तिलोत्तमा पछि छोरा नभएर, छोराछोरी नभएर तिलोत्तमा भनेर एउटा छेत्रीको छोरी बिहे गर्नुभएको रहेछ। र म त्यही शुक्लामा हुर्किएँ, बढेँ। त्यहीँ मैले ढोड बालेर पातीको बार भएको गोठमा बसेर ढोड बालेर पाटीमा कख चिन्दै गएको। पछि अलिक ठुलो भएपछि बाँसका पट्यास ल्याएर सेकाएर त्यसमा चाहिँ नि पातीको चाहिँ र अँगारको चाहिँ मसी बनाएर, तितेपाती बनाएर अनि मैले यसो पढ्न लेख्न सिकेको हुँ।
पाती भनेको तितेपाती
विद्यालयहरू थिएनन्। त्यसपछि म अलिअलि पढ्न सुरु गरेपछि मेरो बुवा अलि विद्वानै हुनुहुन्थ्यो। घरमा मलाई वेद, रुद्री, चन्नी लगायतका सम्पूर्ण पढाउनु भयो उहाँले नै, र उहाँले नै अक्षर चिनाउनु भयो। अनि त्यसपछि म 2008 सालमा, 7 सालमा मेरो पूर्वजले बनाउनु भएको ठुलो धर्मशाला थियो। त्यहाँ त्यो 7 सालको क्रान्ति पछाडि त्यहाँ बुद्ध प्रसाद भट्टराईले पढाउनुहुन्थ्यो। त्यहाँ गएर पनि केही दिन अध्ययन गरेँ मैले। म छोटकरीमा भन्दैछु, लामो हुन्छ धेरै भन्दा।
होइन, यो प्रसङ्ग छोडेर अलिकति के भन्न चाहन्छु भने बिचैमा के रोक्नु पर्यो भनेदेखि हजुरले के अरे हजुरबाको नाम भन्नुभयो, हजुरआमाको नाम भन्नुभयो, बुवाको नाम भन्नुभयो, आमाको नाम भन्नुभयो, हो कि? हजुरका चाहिँ नि दाजुभाइको पनि नाम भनिदिनु भए अलि शोभनीय हुन्थ्यो कि जस्तो लागेको।
ल, म दाजुभाइको पनि भन्छु र मेरो विषयमा भन्दा भन्दै हामीहरू 7 भाइ, 7 भाइ मध्येमा माइलो दाजु 11 सालमा स्वर्गीय हुनुभयो।
भनिदिनु।
साइलो दाजु 29 सालमा देहरादुन हस्पिटलमा स्वर्गीय हुनुभयो। मैले पत्ता लगाएर आएर घरमा काजक्रिया गराएँ। र मेरो काइलो दाजु अस्ति लक्ष्मी पूजा दिन स्वर्गीय हुनुभयो।
जो बाघसँग लडाइँ गर्नुभयो,
उर्लाबारीमा घर थियो। बाघसँग लडाइँ गर्ने अब जेठो दाजु छँदै हुनुहुन्छ, 96 वर्षको हुनुहुन्छ, चुडामणि नाउँ। बाघसँग लडाइँ गर्ने मोहनलाल हो। उहाँले बाघसँग पनि लडाइँ गर्नुभयो र पछि उहाँले जागिर पनि खानुभयो र जागिर खाएर अहिले पेन्सन खाएर उर्लाबारीमा घर छ, हुनुहुन्छ, एकदमै हुनुहुन्छ।
बाघसँग लडाइँ गरेको दाजु ए हुनुहुन्छ?
86 वर्षको हुनुभयो। अनि हुँदै हुँदै गर्दा अब यतापट्टि म यतैतिर फिरेँ। अनि मैले पढ्न लेख्नको लागि चाहिँ बास्तिम भन्ने ठाउँमा मेरो दिदी दिएको थियो, देवीचरणको छोरालाई, कृष्ण प्रसादलाई। अनि उहाँको भाइ चाहिँ जनार्दन शर्मा बनारसबाट आएर त्यहाँ एउटा संस्कृत पाठशाला खोल्नुभयो। म घरबाट धाएर त्यहाँ संस्कृत पढ्थेँ, लौ कौमुदी पढ्न सुरु गरेँ, अमरकोश पढ्न सुरु गरेँ बास्तिम भन्ने ठाउँमा, भोजपुरमै हो।
कुन ठाउँमा? भोजपुरमै हो।
अनि हितोपदेशहरू पनि अलिअलि अध्ययन गरेँ।
आचार्य को हुनुहुन्थ्यो?
हजुर, आचार्य जनार्दन शर्मा हुनुहुन्थ्यो।
आचार्य गुरु को हुनुहुन्थ्यो? अच्छा,
अनि उहाँले नै खोल्नुभएको। उहाँ पछि जनकपुर गइसकेपछि उद्धव प्रसाद भट्टराईले पढाउनु भयो र उहाँसितै मैले अध्ययन गर्दा गर्दै मैले बनारस गएर नेपाली संस्कृत विद्यालयमा पूर्व माध्यमसम्म पढेँ। त्यसपछि आएर मैले गाउँमा स्कुल खोलेँ 2019 सालमा, आफ्नै जन्म गाउँमा।
आफ्नै जन्म गाउँमा।
त्यसपछि अनि मैले एससी गरेँ, एसएलसी गरेँ भोजपुरबाट। अनि त्यसपछि म त्यो स्कुललाई स्वीकृति गराएर फेरि सिंहदेवी प्रावि मैले 21 सालमा खोलेँ।
फेरि अर्को।
अर्को दुईवटा स्कुल मैले सञ्चालन गरेको हुँ, मै संस्थापक हुँ। त्यो सिंहदेवीको चाहिँ भोलि सर आइपुग्दै हुनुहुन्छ हेडमास्टर हो।
ए हो र?
अनि त्यहाँबाट अब त्यो माथि अहिले आदर्श विद्यालय जुन भएको छ पहिले मैले खोलेको चाहिँ त्यो अब एकदम महत्त्वपूर्ण, त्यो ठाउँको सबभन्दा फर्स्ट भएको छ यसपालि। त्यो अस्ति म गएर त्यहाँ चाहिँ नि धेरै बसेँ, अलिकति उहाँहरूले मलाई मायाको चिनी सिनो दिनुभयो, सम्मान पनि गर्नुभयो। अनि यस्तै हुँदै हुँदै म यहाँसम्म आएर फेरि म लोकसेवा दिएर यतापट्टि आएँ। त्यो म कसरी हिँडेँ पहाडबाट भने म सानो धुममा गाविसको प्रधान पञ्चमा 26 सालको चुनावमा उठेर अनि त्यहाँबाट हारेर 8-10वटा चाहिँ नै भोटले हारेर म त्यहाँबाट हिँडेर फेरि 10वटा भोटले हारेर अनि लोकसेवा दिएर म लोकसेवाबाट फर्स्ट डिभिजन पास गरेर भन्सारमा आएँ।
बाफ्रे, प्रधान मञ्चमा उठेको। ए 10वटा भोटले हार्नुभयो बिचार। पञ्चायत प्रधान पञ्चमा उठ्या एउटा मजाको कुरा हो त।
उठेको। अनि त्यसबाट त्यति भोटले हारेर म हिँडेँ र म लोकसेवा दिएर फेरि म चाहिँ भन्सारमा आएँ। लोकसेवाको फर्स्ट डिभिजन पास गरेपछि मैले कैलाली खटाएँ, मलाई कैलाली बसेँ।
भन्सारमा कहाँ प्रवेश हुनुभयो? अच्छा,
यो 2028 सालको कुरा।
धनगढीमा।
2028 27 सालबाट मैले अलिक दिन अस्थायी पनि खाएर अनि 28 सालमा लोकसेवाबाट पास भएर आएँ। त्यसपछि खाँदै खाँदै कैलालीमा 33 सालसम्म बसेँ। मेरो बुवा खस्नुभयो त्यो समयमा। मेरो यही ठाउँमा सरुवा भएर यहाँ आएर अहिले यही झुप्रो बनाएर यहाँ बसेर म यसो जीविका गर्दैछु।
अच्छा, अब हजुरको त्यो सर उडाएर समग्र जीवन त ल्याउनु भयो, तर हजुर त अब कविराज भनेर चिन्दछन्।
यस्तै छ।
हजुरले कविराज हुँदै गर्दा हजुरका कृतिको विषयमा पनि अलिकति चर्चा गरौँ न त, कति छन् कृतिहरू भनौँ त,
अब कीर्ति, म कीर्ति भनेको चाहिँ मैले यो कविराज चाहिँ कस्तो कस्तो विषयबाट कविराज म हुन सकेँ भने मलाई कविराज होइन, म आयुर्वेदाचार्य गरेको मान्छे हुँ।
सम्झेसम्म सबै भनिदिनु। हजुर,
अनि मैले जागिरको सिलसिलामा बिदा लिँदै म बनारस जाँदै विश्वविद्यालयबाट मैले चाहिँ आचार्य गरेँ, आयुर्वेदाचार्य। अनि पछि मैले जागिर सकेपछि, हुन त म पहिले पनि बाल्यकालमा नै औषधि उपचार गर्थेँ। अब साँपले टोकेका मान्छेहरू, अब यी महिनावारी केसका मान्छेहरू, अनि हजुरको भाँचिएका टुटेका मान्छेहरू, यस्ता व्यक्तिहरूलाई पनि म बाल्यकालदेखि मेरो बुवाले सिकाउनु भएको त्यो कुरा चाहिँ है, आयुर्वेद हुनुहुन्थ्यो।
बुवा चाहिँ बडो आयुर्वेदमा निपुण हुनुहुन्थ्यो।
अनि त्यसपछि अनि बनारसबाट मैले चाहिँ जब म आयुर्वेदाचार्य गरिसकेपछि मलाई चाहिँ नि कविराजको उपाधि नै सधैँ गरिसकेर म बिदा लिँदै जाँदै जागिरबाटै गएर मैले पास गरेँ र त्यस कारणबाट म आयुर्वेदाचार्य नै हुँ।
ए आयुर्वेदमै अध्ययन गर्नुभएको।
त्यस कारणबाट अनि यो ठाउँमा आएर त्यसपछि मैले जागिरबाट जब अवकाश प्राप्त गरिसकेपछि अनि पुस्तकहरू लेख्न थालेँ। मलाई के लाग्यो भने संसारमा धनी मान्छेहरू, पैसा भएका व्यक्तिहरू डक्टर कहाँ जान्छन्, बेलायत जान्छन्, अमेरिका जान्छन्, भारत जान्छन्, संसारमा जान्छन्, तर त्यो कुना काप्चामा बस्ने मान्छेहरू एउटा जराबुटा पनि नचिनेर, डक्टर कहाँ जान पनि नसकेर, पैसा पनि नभएर त्यस्ता व्यक्तिहरू चाहिँ खुसु खुसु मर्छन् र यी जराबुटाले पनि केही समय बचाउँछ भन्ने उद्देश्य लिएर मैले 2057 साल जब म रिटायर भइसकेपछि अनि यहाँ एउटा पारसमणि प्रधान जयन्ती भनेर बाहुनडङ्गे मनायो, दाङखालिनजी प्रमुख यो 57 सालमा।
कति सालमा हो? ए
अनि हजुरको चाहिँ नि उहाँ हुनुहुन्थ्यो। मैले त्यतिखेर घराइसी उपचार र आफ्नो उपचार आफै गरौँ भन्ने पुस्तक प्रकाशन गरेँ र त्यसको त हस्ताक्षर दाङखालिङजीले गर्नुभएको छ।
गर्नुभयो।
यही पुस्तक हो, यही हो, अर्को पनि छ, अर्को पनि छ, एउटा घराइसी उपचार भन्ने हजुर।
यो हो हजुर। टक्क परेको फोटो रहेछ यहाँ।
र
यो बडो राम्रो किताब।
त्यसपछि मैले उर्लाबारीमा एउटा बनारसमा उ गर्ने मान्छे, उहाँको नाउँ पनि बिर्सेँ, उहाँ गइ पनि सक्नुभयो, उहाँसँग सम्पर्क गरेर मैले त्यहाँ बनारसबाट बनारस को छापाखानाले उहाँ मार्फतबाट नै मलाई चाहिँ नै पुस्तक छपाइदिनु भयो। त्यसपछि मैले प्राकृतिक तथा आयुर्वेद उपचार भनेर झन्डै 300 पानाभन्दा माथि होला त्यो, म ल्याउँछु अहिले, त्यो ल्याउँछु।
छ छ। हुन्छ, भइहाल्छ।
अनि त्यो पुस्तक प्रकाशन गरेँ। त्यसमा चाहिँ प्राकृतिकदेखि लिएर आयुर्वेदका सम्पूर्ण कुन औषधि कसरी खाने, कति आइटम कुन औषधि, जस्तै तुलसीको बारेमा कतिवटा औषधि हुन्छन् त भन्ने बारे सबै मैले त्यसमा व्याख्या गरेको छु। त्यो पुस्तक सकिएको भएकाले एउटा पुस्तक अब फेरि दोस्रो अङ्क प्रकाशन गर्नुपर्ने अवस्था छ। त्यसपछि मैले फेरि त्यो घरायसी उपचार नै दुईटा पुस्तकहरू बनारसबाट पनि प्रकाशन भयो। अनि त्यसपछि जडीबुटी खाउँ चिरायो रौँ भन्ने पुस्तक पनि बनारसबाट प्रकाशन भयो र 432वटा रोगको व्याख्या गरेको छु त्यसमा।
गजबको छ।
अनि त्यसपछि मेरो श्रीमतीको देहावसान भइसकेपछि
कति सालमा हो?
मैले त्यो पुस्तक प्रकाश, श्रीमती बितेको चाहिँ 2068 साल भदौ 9 गते, 8 गते राति 9 गते उहाँ बित्नुभयो।
होइन, श्रीमती दिवंगत भएको। ए
त्यसपछि मलाई एकदम विरह, संसारमा के छैन के छैन, कहाँ के भयो, अब यहाँबाट बद्रीनारायण पुगो अथवा चाहिने कुनै पनि देवदेवस्थानमा टक्क हाँसेका हुन्छन्, उनीहरूलाई बोलाउँदा बोल्दैन बोल्दैन, त्यही झझल्काले एउटा मैले अन्धधुन्न रूपमा एउटा पुस्तक लेख्छु भनेर उनकै विषयलाई लिएर वेदनाका तरङ्ग भन्ने पुस्तक प्रकाशन गरेँ।
त्यो त उसको माधव घिमिरेको गौरी जस्तै बनाउनु भएको छ भनेर भन्छन् नि त तपाईँको वेदनाका तरङ्गलाई त।
हजुर। अनि त्यसले मैले लेखेँ। अब उनले एउटा त्यहाँ शब्द राखेकी छन्, आगाको धुम साथै गगनतिर गएँ देह देख्दैन कोही, छोरा नाति पति परिजन ती बस्दछन् रोई रोई, कस्तो यो काल एक्लो पथिक गरिसए ज्योतिको लोकभित्र, पथि कसरी गएँ लोक ज्योतिको लोकभित्र, भुलि आएँ सरिचपति परिजनमा काव्यालोकभित्र भनेर उनले भनेकी छन् त्यो शब्द।
बाफ्लो
अनि त्यसले गर्दाखेरि अब त्यो लेखिसकेपछि अनि मलाई एउटा के आयो भने अचम्म अचम्म भयो र उनीलाई पनि झलझल्का देख्दै जाँदा होइन यिनको बारेमा एक ताली वर्षमा त बोलाइदिउँ, छोराहरूले वर्षन् पिण्ड सिण्ड दिन्छन्, त्योभन्दा पनि उत्सव कार्यहरू बोलाइदिउँ, यसो सिन्दुर जात्रा इत्यादि हुन्छ, धेरैले गाउँछन् भन्छन् यतादि भनेर मैले अलिकति अक्षय कोष राखेर नवसाहित्यमा उनको 2070 सालबाट एउटा
कति पैसा सुरुमा राख्नु भएको थियो?
मैले धेरै राखिनँ, 1,10,000 रुपियाँ राखेको हुँ।
ए
अनि त्यति नै छु, अब पनि थप्नेवाला छु, एक दुई हजार चाहिँ विधान छ र अहिले दर्ता पनि भएछ त्यो संस्था।
विधान बनाएको छ? ए कहाँबाट गरेको छ विधान? अड्डैबाट हो?
त्यो विधान नवसाहित्यलाई समावेश समिति दिएको छु मैले।
ए
अनि त्यहीबाट अहिले चलाएर म अलिकति शान्ति, आत्मालाई अलिकति शान्ति भएर अलि स्वच्छ रूपले बसेर अलि जीवनलाई
अब अहिले हजुरका यो प्रसङ्ग सुन्दै गर्दा मलाई नि यहाँ आँसु झर्न लागिसकेका छन्। मैले सुनेको थिएँ यो आयुर्वेदिक सम्बन्धी जडीबुटी सम्बन्धीका कुरा गर्दै गर्दा आयुर्वेदिकको विषय धेरै वेदनाको तरङ्गले गर्दा अहिले अरू अरू विषय पनि धार्मिक विषय पनि अध्यात्म चेतना आयो। त आयुर्वेदिकको विषयलाई जोड्ने खालको एउटा श्लोक म जहिले पनि भन्ने गर्दछु है। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम वनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेर एउटा वेदान्तको शब्द छ। भनेको के भने मन्त्र नभएको अक्षर हुँदैन अरे क्या। कौमुदीमा अयुणा रिलरिक एवं अयु झर लड्नु ल्याउन लटले टुटले लङ लङ यसो कस्तो लगा यसरी भनिन्छ। त्यो क ख ग घ नै त हो होइन, मन्त्र नभएको अक्षर हुँदैन भन्ने कुरा। दोस्रो कुरा अयोग्य अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम वनौषधम भनेको यो वनस्पतीय गुणले भरिएको संसार हरियालीले भरिएको छ नि त, त्यहाँ त औषधि नभएको कुनै वनस्पति हुँदैन भन्ने शब्द रहेछ त्यो चाहिँ नि। अनि अयोग्य पुरुष नास्ति भनेको योग्यता नभएको मान्छे हुँदैन। जस्तो अहिले निस्किया छ नि त जगतमा रमेश प्रसाई एउटा आँखै छैन, तर उसमा कति क्षमता छ।
विचार। अस्ति मसँग आएर यहाँ फोटो खिच्या।
यहीँ आइपुग्यो, यहीँ आइपुग्यो। अनि अर्को झमक कुमारी खुट्टाले लेखेको किताब चाहिँ विश्वभरि विश्वविद्यालयमा लागू भयो।
नमस्कार।
भनेपछि योग्यता नभएका मान्छे हुँदो रहेछ नि त, त्यो शरीरले केही गर्दो रहेनछ नि, मान्छे त योग्य हुँदो रहेछ नि त। अयोग्य पुरुष नास्ति, अयोग्य मान्छे हुँदैन अरे क्या, एउटा न एउटा त छ उसँग कला। र योजकस्तत्र दुर्लभ भनेको चाहिँ त्यो कुन मन्त्रमा कुन अक्षर छ भन्ने कुरा, अथवा कुन वनस्पतिमा कुन औषधि छ भन्ने कुरा, अथवा कुन मान्छेमा कुन क्षमता छ भन्ने कुराको वास्तविकता पत्ता लगाउनलाई योजक भन्दो रहेछ क्या। अनि तपाईँ त एउटा आयुर्वेदिकको योजकै हुनुहुन्छ नि। त मैले भन्न आँटेको कुरो के छ भने तपाईँ योजक तत्र हजुरले यो यति यति खानुभन्दा गाडीले लगेर किच्याएर मलाई भुइँमा लडाइराखेको दुईवटा मलम सलम के के लगाएर दिनु, चट्ट निको भएँ म आफै। ए हस्पिटलले नसकेर लगेर घरमा लडाइराखेको थियो, वास्तवमा प्रमाणै छ, म एउटा प्रमाण पनि हुँ। र त्यसले गर्दा कविराज हिरण्य प्रसाद भट्टराईलाई त्यसैले गर्दा स्वर्गाश्रम मनीषी भनेर उपाधिद्वारा पनि विभूषण गरिएको छ। भनेको मतलब हजुरको अब हामी एउटा चाहिँ अभिनन्दन ग्रन्थ निकाल्ने लक्ष्यमा जीवनहरि शर्मा इलाम होइन, अब यता टिका ढुङ्गेल रटन सिक्किम, अनि यता हाम्रा पुस्तकालय परिवारका पदाधिकारी साथीहरू सबै लागेर हामी चाहिँ नि अब अहिले त्यो काममा लाग्यौँ। हजुरले त्यसलाई स्वीकृति पनि दिनुभयो होइन त। र अब यो प्रसङ्ग पनि छ र यो प्रसङ्गलाई आवश्यक वस्तुहरूको सामग्री स्रोत भेला गर्ने क्रममा हजुरको निवासस्थलमा हामी आज आइपुगेका छौँ। र हजुरले जुन विषयलाई चाहिँ जसरी चाहिँ त्यो सन्दर्भहरू हामीले पस्किँदै हुनुहुन्छ, म अन्तमा के भन्न चाहन्छु भने यो छोटो बसाइमा धेरै लामो कुरा नगरिकन हजुरले जसरी यी शब्दहरू, यी कृतिहरू तयारी पार्नुभयो, यी सङ्घ संस्थालाई योगदान दिनुभयो, कोषहरू राखिदिनु भयो, जीवन सङ्गिनीको इतिहासको लागि कति गर्नुभयो, त्रिफला राष्ट्रिय पुस्तकालय हजुरले गरेको फेरिस्ता अघि मैले यहाँ अर्को फाइलमा सबै कुरो बताइसकेँ। र त्यसले गर्दाखेरि हजुरको जीवनमा अब हजुरलाई तीर्थयात्राका कुरा होलान्, अरू अरू विषय होलान्, लेखनको काव्यको धारा अत्यन्तै बढिरहेको छ। हजुरलाई के इच्छा जीवनमा सबभन्दा यो चाहिँ गर्न पाए हुन्थ्यो भनेर भित्र लागेको एउटा हुन्छ नि महत्त्वपूर्ण विषय, अझै पनि तपाईँको जाँगर अगाडि बढिरहेको छ, के गर्न चाहिँ तपाईँलाई लागेको छ त्यो अलिकति थोरै बताइदिन हुन्थ्यो कि भनेर।
मलाई अझै पनि म 15, 10, 20 वर्ष बाँचेर समाज सेवा नै गरिरहन पाएँ र कुनै ठाउँमा फलानाले गरेको कार्य यो भनेर त्यो ऐतिहासिक रहिरहोस् भन्ने सिद्धान्तमा म अहिले पनि बाँचिरहेको छु र म गर्न पनि खोजिरहेको छु।
हजुर,
तर कुरा के रह्यो भने हुन त हजुर पनि साथी, उहाँ गुरु पनि साथी, संसारै साथी, मेरो छैन भन्ने त कोही पनि छैन। मेरो सबै छ, संसार छ, छोरा छन्, बुहारी छन्, नाति छन्, नातिनी छन् इत्यादि सारा सबै हजुरहरू सबै हुनुहुन्छ। छैन भन्ने मेरो केही पनि छैन। तर मेरो सिद्धान्त भनेको अझै पनि दुई चारवटा संस्थालाई मेरो तर्फबाट केही गर्न पाएदेखि र त्यो इतिहास पनि रहिराख भन्ने सिद्धान्तमा म अहिले पनि लागिरहन पाए हुन्थ्यो भन्ने मेरो सोच चाहिँ खास कुरा त्यही छ, त्यही छ सर।
अहिले त्यही अब ल अब लास्टमा हामी जाउँ। हजुरलाई हामीले यो जसले देख्नुभयो संसारभरि रहेका हाम्रा चाहिँ लेखक, सर्जक, साहित्यकार, विद्वज्जनहरू, पुस्तकालय कर्मीहरू र जति विश्वमा रहनु भएको छ, हामीलाई देखिरहनु भएको छ, सुनिरहनु भएको छ, कविराज हिरण्य प्रसाद भट्टराईको अगाडि म प्रेम प्रकाश भण्डारी हामी चाहिँ युट्युब च्यानलमा कुरा गर्दैछौँ। र यहाँहरूलाई कस्तो लागेको छ उहाँको विषयमा एउटा अभिनन्दन ग्रन्थ निकाल्ने प्रस्तावना एकदम चारैतिरबाट देश विदेशबाटै प्रस्तावना आयो, उहाँका योगदानलाई मूल्याङ्कन गर्दै अझै भन्दै हुन्छ, अझै समाजमा केही गर्न पाए हुन्थ्यो। यस्ता व्यक्तित्वको बारेमा के तपाईँहरू दुई चार शब्द लेखिदिन सक्नुहुन्छ? कोही हुनुहुन्छ उहाँलाई चिन्ने? र तपाईँले दिनुहुन्छ भने जीवनहरि शर्माको मेलमा इलाम बस्नुहुन्छ, जीवनहरि शर्माको मेल यहाँहरूलाई हामी सार्वजनिक गर्नेछौँ, गरेका पनि छौँ, माग भएको पनि छ। तपाईँहरूको रचना एकदम छोटो छरितो तरिकाले एक महिनाभित्रमा प्राप्त भयो भने हामी उहाँको ग्रन्थमा हजुरलाई पनि उन्न चाहनेछौँ, एउटा माला बनाउन चाहनेछौँ, बनाउँदैछौँ र यो कुरो भन्न चाहन्छु। र मनीषीज्यूले स्वर्गाश्रम मनीषीको उपाधि प्राप्त गर्नुभएको छ र अब उहाँले त्यो चिजलाई जोगाउनको लागि निरन्तर लागिरहनु भएको छ। र हजुरको यो के भने आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल, कति बल आवश्यक रहेछ, अध्यात्म बल चाहिँ अझै प्राप्त भएर जाओस्। हजुरको नैमित्तिक नित्य कर्म जसरी चलाइरहनु भएको छ त्यो काम पनि दिगो भएर बसोस् भन्न चाहन्छु। र आजको छोटो बसाइमा धेरै लामो कुरा नगरिकन यस्ता कार्यक्रम, यस्ता विचार, यस्ता चाहिँ अभिव्यक्तिहरू फेरि पनि हामी गर्दै जाउँला। यति भन्दै अहिलेको भनाइलाई हामी बिट मारौँ होला। हवस्, नमस्कार।
हवस्, धन्यवाद।